नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। बीपी कोइरालाको सम्झनामा 38औं स्मृति दिवस गुल्मीमा पनि मनाइयो। महामानव कोइरालाले देखाएको बाटोमा हिँड्नुपर्ने सभापति श्रेष्ठको भनाई। स्थानीय उत्पादन कोदो गोदाममा थन्क्याएर 22.5 लाखको राहत, अल्पमतमा परेको गाउँपालिकाका अध्यक्ष विष्टको दावी। गुल्मीमा 4 वर्षको सडक दुर्घटनामा 64 जनाले ज्यान गुमाए, 120 जना गम्भीर घाइते। र बिहिबारदेखि सार्वजनिक गाडी चलाउने व्यवसायको निर्णय, गुल्मीमा पनि आन्तरिक तयारीलाई तीव्रता बनाइयो। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका संस्थापक तथा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सम्झनामा 38औं स्मृति दिवस गुल्मीमा पनि मनाइएको छ। नेपाली कांग्रेस रेसुङ्गा नगर समितिको आयोजनामा बीपी स्मृति भवन तमघासमा औपचारिक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको हो। नेपाली कांग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठले नेपाली कांग्रेस पछिल्लो पटक सिद्धान्तमा अल्मलिएको बताउनु भएको छ। दीन दुखी र गरिबहरूका लागि कांग्रेसले स्पष्ट नीति बनाउनु पर्ने उल्लेख गर्दै उहाँले महामानव कोइरालाले देखाएको बाटोमा हिँड्नुपर्ने उल्लेख गर्नुभएको छ। नगर सभापति छवि पाण्डेको सभापतित्व तथा सचिव अनिल बस्नेतको सञ्चालन भएको कार्यक्रममा उपसभापति विष्णु प्रसाद बलाल, सचिव खिलध्वज पन्थी, पूर्व पार्टी सभापति सुरेश चन्द्र भूषाल लगायत जिल्ला स्थित नेताहरूको उल्लेख्य उपस्थिति रहेको थियो। महामानव कोइरालाको स्मृति दिवसको अवसरमा पहिरो प्रभावितलाई राहत वितरण गरिएको छ। नेपाल महिला संघ रेसुङ्गा नगर समितिकी कोषाध्यक्ष निर्मला केसी तथा दलबहादुर केसीकी नातिनी सीएम श्री केसीको जन्मदिनको अवसरमा राहत स्वरूप उपलब्ध गराएका 16 बोरा चामल लगायतका सामग्री राहत स्वरूप वितरण गरिएको हो। राहत वितरणको सहजीकरण कांग्रेस नगर समितिले गरेको थियो। त्यस अवसरमा जिल्ला स्थित नेताहरूद्वारा वृक्षारोपण समेत गरिएको थियो। जिल्लाको इस्मा गाउँपालिकाले स्थानीय उत्पादन 13 टन कोदोलाई गोदाममा थन्क्याएर 22,45,000को चामल खरिद गरी राहत वितरण गरेको खुलेको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण दैनिक काम गरी साँझ बिहान खाने मजदुरहरूलाई समस्या परेको भन्दै राहत स्वरूप गाउँपालिकाले खाद्यान्न वितरण गरेको थियो। गाउँपालिकाले पालिकाभित्रका अति विपन्न 1246 घर परिवारलाई बजारका चामल खरिद गरी राहतको नाममा वितरण गरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण महतले जानकारी दिनुभएको छ। गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले आफूले राहतमा चामल भन्दा स्थानीय उत्पादन कोदो वितरण गरौँ भन्दा कार्यपालिकाको बैठकमा आफू अल्पमतमा परेको बताउनु भएको थियो। गाउँपालिकाले स्थानीय इस्मा कृषि तथा पशु महिला सहकारी संस्था र भविष्य निर्माण साना किसान कृषि सहकारी संस्था लिमिटेड मार्फत कोदो खरिद तथा बजारीकरणको काम गरेको छ। अहिले त्यही गोदाममा 13 टन कोदो प्रशोधन गरी गाउँपालिकाको लोगो लगाई प्याकिङसँगै यसै थन्किएर बसेको छ। पहिले गाउँपालिकाले इस्माको कोदोले बजार नपाएको भन्दै हल्ला समेत मच्याए। अहिले आफूसँग भएको कोदो गोदाममा थन्क्याएर बजारको चामल खरिद गरी वितरण गरेको हो। कोदो उत्पादन गर्ने किसानहरूलाई प्रति केजी 50 रुपैयाँका दरले सहकारी मार्फत गाउँपालिकाले लिएको थियो। गुल्मीमा विगत 4 वर्षमा सडक दुर्घटनामा परी 64 जनाले ज्यान गुमाएका छन्। जिल्ला ट्राफिक कार्यालय गुल्मीले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2073-74 मा 3 महिला, 7 जना पुरुष र 1 जना बालिका गरी 11 जनाले ज्यान गुमाएका थिए। त्यस्तै आर्थिक वर्ष 2074-75 मा 5 महिला र 14 पुरुष गरी 19 जनाले ज्यान गुमाएका थिए। आर्थिक वर्ष 2075-76 मा पनि 19 जनाले सडक दुर्घटनामा परी ज्यान गुमाएका थिए, जसमा 4 महिला, 4 बालबालिका र 11 जना पुरुष रहेका थिए। गत आर्थिक वर्षमा पनि 15 जनाले ज्यान गुमाए। 3 महिला, 10 पुरुष र 2 बालबालिकाले ज्यान गुमाएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले उल्लेख गरेको छ। आर्थिक वर्ष 2076-77 मा गुल्मीका साना ठूला गरी 5087 सवारी साधन कारबाहीमा परेका छन् भने 31,89,000 राजस्व संकलन भएको जिल्ला ट्राफिक कार्यालय गुल्मीका प्रमुख राजीव श्रेष्ठले बताउनु भएको छ। विगत 4 वर्षको सडक दुर्घटनालाई हेर्दा गुल्मी जिल्लाले ठूलो मानवीय क्षति बेहोर्नु परेको छ भने गम्भीर घाइते हुनेको संख्या समेत भयानक छ। विगत 4 वर्षमा 120 जना गम्भीर घाइते भएको जिल्ला ट्राफिक कार्यालय गुल्मीले उल्लेख गरेको छ। आर्थिक वर्ष 2073-74 मा 5 महिला, 15 पुरुष र 6 बालबालिका गम्भीर घाइते भएका छन्। त्यस्तै आर्थिक वर्ष 2074-75 मा 6 महिला, 17 पुरुष र 5 बालबालिका गम्भीर घाइते भएका छन्। आर्थिक वर्ष 2075-76मा 10 महिला, 17 पुरुष र 5 बालबालिका गम्भीर घाइते भएका छन्। साथै आर्थिक वर्ष 2076-77मा गम्भीर घाइते हुनेको संख्या पनि ठूलो मात्रामा रहेको छ। चालु आर्थिक वर्षमा 4 महिला, 23 पुरुष र 7 बालबालिका गरी 34 जना गम्भीर घाइते भएका छन्। विगत 4 वर्षमा गुल्मीमा साना ठूला गरी 21,671 सवारी साधन कारबाहीमा परेका छन् भने 1,31,12,500 राजस्व उठेको छ। आर्थिक वर्ष 2073-74मा 5,293 सवारी कारबाहीमा परेका छन् भने 32,01,000 राजस्व संकलन भएको छ। त्यस्तै आर्थिक वर्ष 2074-75मा 4,802 सवारी कारबाहीमा पर्दा 28,93,500 राजस्व जुटेको छ। आर्थिक वर्ष 2075-76मा 6,389 सवारी साधन कारबाहीमा परेका छन् भने 38,29,000 राजस्व जुटेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77मा 5,087 सवारी साधन कारबाहीमा परेका छन् भने 31,89,000 राजस्व उठेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
वाह!
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो। यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733.
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मी दरबार गाउँपालिकाको स्वास्थ्य शाखाले महिनावारी सम्बन्धी सचेतनासँगै स्यानिटरी प्याड वितरण गरेको छ। दरबार देवीस्थान स्वास्थ्य चौकी अन्तर्गत टोल नम्बर 1 को देउराली स्वास्थ्य आमा समूह देउराली चौरमा सुरक्षित महिनावारी सम्बन्धी सचेतना, सुरक्षित महिनावारीको लागि घर घरमा सेनेटरी प्याड वितरण कार्यक्रम तथा मासिक स्वास्थ्य आमा समूहको बैठक सम्पन्न भएको हो। स्वास्थ्य अधिकृत नारायण अर्यालको विशेष उपस्थिति र दरबार देवीस्थान स्वास्थ्य चौकीकी अनमै सुमन पन्थीको सञ्चालनमा सम्पन्न कार्यक्रममा बोल्दै स्वास्थ्य अधिकृत अर्यालले सुरक्षित महिनावारी सम्बन्धी सचेतना र सेनिटरी प्याड गाउँपालिकाभित्रका 7वटै वडाका 83वटै महिला स्वास्थ्य स्वयंसेविकालाई वितरण गरिएको थियो। महिला स्वास्थ्य स्वयंसेविका भगवती अर्यालको स्वागत मन्तव्यसँगै सुरु भएको कार्यक्रममा स्वास्थ्य आमा समूहकी अध्यक्ष गंगा अर्यालको अध्यक्षतामा कार्यपालिका सदस्य ईश्वरी परियारको आतिथ्यतामा सम्पन्न रहेको सहकर्मी रामकृष्ण कण्डेलले समाचार पठाउनु भएको छ। यातायात व्यवसायीले आउँदो बिहिबारदेखि सार्वजनिक गाडी चलाउने निर्णय गरेका छन्। मगंलवार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुरका 3वटा ट्रेड युनियनले बिहिबारदेखि गाडी चलाउने घोषणा गरेका हुन्। महासंघका महासचिव सरोज सिटौलाले जोरबिजोर प्रणालीमा गाडी चलाउने निर्णय गरेको जानकारी दिनुभयो। यस्तो यातायात व्यवसायीले लामो दूरीमा पनि गाडी चलाउने तयारी गरेका छन्, तर यस विषयमा सरकारले कुनै पनि निर्णय गरिसकेको छैन। छोटो दूरीमा सुरक्षा मापदण्ड अपनाएर सार्वजनिक गाडी चलाउने सरकारले निर्णय गरे पनि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदुरका ट्रेड युनियनले गाडी चलाउन मानेका थिएनन्। अन्य सार्वजनिक गाडी भने गएको असार 29 गतेदेखि नै चल्न थालेका थिए। यता गुल्मीमा पनि आन्तरिक तयारीलाई तीव्र बनाइएको पश्चिमाञ्चल बस व्यवसायी संघ गुल्मी शाखाका प्रमुख महेश काउछाले जानकारी दिनुभयो। आज हामीले यसै सन्दर्भमा काउछासँग गुल्मीमा के कसरी तयारी भइरहेको छ भनेर जिज्ञासा राखेका थियौँ।
यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
अनि बिहिबारदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने भनेर महासङ्घले निर्णय गरेको छ, तपाईँहरूको तयारी चाहिँ के छ?
हाम्रो चाहिँ अलि त्यस्तो निर्देशन चाहिँ आएको छैन। सुन्नमा चाहिँ महासङ्घहरूले चाहिँ महासङ्घ बैठकमा छ अहिले होइन, सरकारले चाहिँ एकतर्फी चलाउने भन्ने कुरा चाहिँ हो। अब यो व्यवसायीहरूले चाहिँ अलिकति आन्तरिक कुरा नमिलेर एकैछिन एक दुई दिन हाम्रो चाहिँ बैठकमै छ।
तपाईँहरूले तयारी त गरिरहनु भयो होला, आन्तरिक तयारी गुल्मी जिल्लामा चाहिँ के के गरिरहनु भएको छ?
हजुर, हामीले अलिकति बसहरूलाई अब यत्रो महिना नचलेको बसहरू अलिकति खिया लागेको, ब्याट्रीहरू डाउन भएको, अनि त्यसको लागि हामी चाहिँ अब सम्बन्धित गाडीवालालाई बोलाएर चाहिँ अलिकति अलि चल्ने हिसाब किताबको गाडी स्टार्ट गरेर अब चल्ने हिसाब किताब बनाएर राख भनेर निर्देशन गरिरहेका छौँ।
अब यो स्वास्थ्यको जटिलताको हिसाबले पनि सामाजिक दूरी कायम गर्नुपर्ने, सेनिटाइज गर्नुपर्ने, विभिन्न ठाउँमा हात धुनुपर्ने, यस्तो व्यवस्थापनको बारेमा चाहिँ कसरी सोच्नु भएको छ यहाँहरूले?
अहिले चाहिँ हामीलाई चाहिँ त्यस्तो निर्देशन आएको छैन होइन। अब हाम्रो प्रधान कार्यालय बुटोल हो, अनि प्रधान कार्यालयबाट हामीलाई चाहिँ निर्देशन भयो भने हामीले चाहिँ अब सेनिटाइजरहरू, अब यो सामाजिक दूरी अलिक कायम गरेर एक एक सिटमा राखेर पठाउने कि भन्ने चाहिँ एउटा हल्का सल्लाह मात्रै गरिरहेका छौँ।
हजुर, ए भनेको तपाईँहरू आन्तरिक तयारीलाई चाहिँ जे होस् तीव्रता दिइरहनु भएको छ।
हजुर,
अनि अर्को कुरा चाहिँ महासङ्घले जसरी सरकारले भनेको थियो 50% बढी भाडा लिन पाइने भनेर, तर महासङ्घले चाहिँ नलिने भनिसकेको छ। गुल्मीको हकमा चाहिँ त्यो के होला?
गुल्मीको हकमा चाहिँ अब त्यही हो, बुटोलदेखि हामीलाई अहिले भर्खर पनि बैठक बसिरहेको छ र चाहिँ बैठकबाट अब व्यवसायीहरूले त्यहाँदेखि के निर्देशन हुन्छ त्यो निर्देशन अनुसार हामीले यहाँ चाहिँ कार्यान्वयन गर्छौँ।
अब लामो समयसम्म लकडाउन रहँदा विशेष गरी गाडी चालकहरू र सहचालकहरूलाई पनि समस्या भयो। तपाईँहरूले गुल्मीमा उनीहरूको समस्या समाधानको लागि के कस्ता पहलहरू गर्नुभयो?
गुल्मी जिल्लाको हकमा भन्दा पनि हाम्रो यो चाहिँ हाम्रो यो 2500-2600 वटा गाडी छ हाम्रो पश्चिम नेपाल प्रालीको प्रधान कार्यालयबाट अलिअलि राहतको व्यवस्था चाहिँ प्रधान कार्यालयले गरेको थियो।
बस व्यवसायी सङ्घ। हजुर, भनेको बुटोलबाट यहाँहरूले चाहिँ चालक र सहचालकहरूलाई यो लकडाउनको बेलामा चाहिँ केही भए पनि राहत सहयोग प्रदान गर्नुभयो।
हजुर हजुर, हजुर, केही भने राहत प्रदान गरेको।
लामो समयदेखि यात्रुहरू प्रतीक्षामा रहनु भएको छ, कहिलेदेखि गाडी खुल्छ भनेर, उहाँहरूको लागि चाहिँ यहाँको आग्रह के रहन्छ?
अब यो कोभिड-19ले गर्दा, यो महामारीले गर्दा सबैलाई चाहिँ अब यो यत्रो महिना चाहिँ हामी चाहिँ सबै अलमलमा पर्यो। यो चाहिँ बाध्यता हो सबैको, यो रोगले गर्दा, यो कोभिड-19को यो भाइरसले गर्दाखेरि। अब के हाम्रो अब केही छिनमै अब हाम्रो गाडीहरू खुल्ने सम्भावना छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ सक्दो सुलभ भाडा मिलाएर चाहिँ हामीले प्यासेन्जरलाई चाहिँ हामीले सुविधा दिनेछौँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
आर्थिक वर्ष 2076-77 मा प्रदेश नम्बर 5 सरकारले 70% बजेट खर्च गरेको छ। खर्च भएको बजेट मध्ये पुँजीगततर्फ 79.29 र चालुतर्फ 60.54% रहेको आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता जनार्दन पौडेलले जानकारी दिनुभयो। प्रदेश नम्बर 5 सरकारले गत वर्ष 36 अर्ब 41 करोड 68 लाख रुपैयाँको बजेट ल्याएको थियो। अन्य प्रदेशमध्ये प्रदेश नम्बर 1 मा 75.79%, सुदूरपश्चिम प्रदेशमा 7.1%, गण्डकी प्रदेशमा 70%, बागमती प्रदेशमा 58%, कर्णाली प्रदेशमा 43% र प्रदेश नम्बर 2 मा 42.40% पुँजीगत खर्च भएको प्रवक्ता पौडेलले बताउनुभयो। 7 प्रदेशमध्ये पुँजीगत खर्च सबैभन्दा धेरै प्रदेश नम्बर 5 मा भएको मन्त्रालयको दावी छ। मन्त्रालयगत विवरण अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 52.60%, आर्थिक मामिला तथा योजना मन्त्रालयले 41%, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 69.58%, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 41.55% खर्च गरेका छन्। त्यसैगरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 32.99%, भौतिक पूर्वाधार विकास मन्त्रालयले 83.18%, सामाजिक विकास मन्त्रालयले 76.86%, मुख्य न्यायाधिवक्ताको कार्यालयले 67.91% खर्च गरेका छन्। त्यसैगरी प्रदेशको आन्तरिक राजस्व लक्ष्यको 73.93% संकलन भएको छ। प्रदेश सरकारले 4 अर्ब 12 करोड 25 लाख राजस्व संकलनको लक्ष्य लिएकोमा 3 अर्ब 4 करोड 91 लाख 12 हजार 900 संकलन गरेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। बीपी कोइरालाको सम्झनामा 38औं स्मृति दिवस गुल्मीमा पनि मनाइयो। महामानव कोइरालाले देखाएको बाटोमा हिँड्नुपर्ने सभापति श्रेष्ठको भनाई। स्थानीय उत्पादन कोदो गोदाममा थन्क्याएर 22.5 लाखको राहत, अल्पमतमा परेको गाउँपालिकाका अध्यक्ष विष्टको दावी। गुल्मीमा 4 वर्षको सडक दुर्घटनामा 64 जनाले ज्यान गुमाए, 120 जना गम्भीर घाइते। र बिहिबारदेखि सार्वजनिक गाडी चलाउने व्यवसायको निर्णय, गुल्मीमा पनि आन्तरिक तयारीलाई तीव्रता बनाइयो। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।